छौँ। मुलुक अप्ठ्यारो अवस्थामा उभिएको छ। धरान त झन् सधैँ सधैँ अप्ठ्यारो अवस्थामा उभिएको छ र अप्ठ्यारोबाट गुज्रिरहेको अवस्था छ। हामी सधैँ जिम्मेवारपूर्वक उभिएको कुरा यहाँलाई म आत्मसात गराउन चाहन्छु। हामी धरान उपमहानगरपालिकामा बसिरहँदाखेरि प्रत्येक दिन यहाँका नगरवासीहरू आउनुहुन्थ्यो, उहाँहरूको चित्त बुझाएर हामी पठाउँथ्यौँ। हाम्रो कार्यालयमा कसैलाई पनि हामीले दुर्व्यवहार गरेनौँ र कसैलाई पनि नगर प्रहरी बोलाएर, स्थानीय प्रहरी प्रशासन बोलाएर प्रहरीको खोरमा पुर्याएनौँ। नेपाली कांग्रेस त्यो काम गर्न चाहन्छ। नेपाली कांग्रेस जनताको साथी हो। नेपाली कांग्रेस जनताको सेवक हो। नेपाली कांग्रेस कहिले पनि आडम्बर र अनावश्यक महत्वाकांक्षा बोक्दैन।
अहिले यो र्‍याली देख्न सक्नुहुन्छ, नेपाली कांग्रेसको यो र्‍याली अहिले यो आम सभातर्फ अगाडि बढिरहेको छ र कतारबाट सुरु भएको यो र्‍याली अहिले कार्यक्रम स्थलतर्फ।
र उद्घाटन पानी चढाएर उद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले गडगडाटले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पानी प्रमुख अतिथिज्यूलाई हाम्रो बिरुवामा पानी र वृक्षमा पानी लगाएर चाहिँ के अरे उद्घाटन, यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सबैले तालीमा हामीले कन्जुसाइ गर्नु भएन आदरणीय उपस्थित महानुभावज्यूहरू।
मूल समितिका सदस्य सचिव माधवजी, कार्यक्रमका सभाध्यक्ष, पार्टीका नेता, प्रदेश महामन्त्री, निर्वाचन परिचालन समितिका संयोजक आदरणीय नेता मित्र उमेश थापाज्यू, प्रमुख वक्ताको रूपमा मुलुकले पत्ताएको र यो समाजले पत्ताएको आदिवासी जनजाति समुदायबाट मुलुकको अग्रणी भूमिका निर्वाह गरिरहनुभएका पार्टीका आदरणीय श्रद्धेय नेता भीष्मराज आङदेम्बेज्यू, हामीले नेपाली कांग्रेसको तर्फबाट यो क्षेत्रको समृद्धि र विकासको लागि सम्भावना बोकेका युवा पार्टीका क्षेत्रीय सभापति, प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वारको रूपमा हामीले प्रस्तुत गरेका आदरणीय उम्मेद्वार मित्र सुजेन्द्र गोले तामाङज्यू, समानुपातिक उम्मेद्वार निर्मला गुरुङ राईज्यू, आफ्नो ब्याजीहरूमा आफ्नो समयमा नेपाल प्रहरीको एउटा उच्च तहमा पुगेर पुलिसिङको शान्ति सुरक्षाको एउटा उत्कृष्ट नमुना प्रस्तुत गर्न सफल हुनुभएका पूर्व डिआइजी रमेश खरेलज्यू, पार्टीका वरिष्ठ स्थानीय नेतागणहरू र 21 गते हुन लागिरहेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को निर्वाचनमा हामीले उपस्थित गराएका हाम्रा उम्मेद्वारज्यूहरूलाई अत्याधिक बहुमतले विजय गराउनका लागि उपस्थित हुनुभएका, यो र्‍याली मार्फत उपस्थित हुनुभएका पार्टीका कार्यकर्ताहरू, शुभेच्छुक, मतदाताहरू र हाम्रो यो मञ्चको दायरामा, हाम्रो आवाजको दायरामा रहनुभएका सम्पूर्ण धरान नगरवासी श्रोता महानुभावज्यूहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। ती आमसभामा उठाइएका राम्रा कामहरूको पनि र राम्रा कुराहरूको पनि, राम्रा विषयवस्तुहरूका पक्षमा पनि नेपाली कांग्रेस उभिएको छ, हाम्रो उम्मेद्वार उभिएको छ। हिजो भएका आमसभा, अस्ति भएका र त्योभन्दा अगाडि भएका आमसभाहरूमा यो नगरका विषयहरूमा, यो क्षेत्रका विषयहरूमा भरौल, सुनसरी, चतरा, विष्णु पादुका, पाँचकन्या र यहाँ बजार क्षेत्रमा उठाइएका समस्या र समाधान गर्नुपर्ने विषयवस्तुहरूमा यो मञ्चबाट नेपाली कांग्रेस आत्मसात गर्दछ र त्यो विषयमा पनि हामी आफ्नो पक्ष राख्दछौँ र त्यसमा पनि हाम्रो उम्मेद्वारले निर्वाचित भएर गएपछि यो क्षेत्रको प्रतिनिधित्व गर्दै संसदमा आफ्ना कुराहरूलाई सविस्तार राख्नुहुनेछ। हिजो आमसभामा आउने ती क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र अघिल्लो आमसभामा यही मञ्चमा उपस्थित हुनुभएका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व पनि सुजेन्द्र तामाङले गर्न सक्नेछ, त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। हामी आज यो मञ्चमा उभिएर यो मञ्चका अगाडिका हाम्रा श्रोताहरूलाई मात्रै सम्बोधन गरिरहेको छैनौँ। अघिल्लो दिनका ती कार्यक्रमहरूमा आउनुभएका मतदाता र सहभागीहरूलाई पनि हामी सम्बोधन गर्न चाहिरहेका छौँ। हामी अप्ठ्यारो अवस्थामा उभिएका छौँ, मुलुक अप्ठ्यारो अवस्थामा उभिएको छ। धरान त झन् सधैँ सधैँ अप्ठ्यारो अवस्थामा उभिएको छ र अप्ठ्यारोबाट गुज्रिरहेको अवस्था छ। हामी सधैँ जिम्मेवारपूर्वक उभिएको कुरा यहाँलाई म आत्मसात गराउन चाहन्छु। हामी 5 वर्ष कार्यकाल मात्रै होइन, 2.5 वर्ष कार्यकाल उपनिर्वाचनलाई पनि सदुपयोग गर्नका लागि यहाँहरूको माझमा आयौँ र यहाँहरूले काङ्ग्रेसलाई अनुमोदन गर्नुभयो र 2.5 वर्ष कार्यकाललाई पनि सकेको हामीले सदुपयोग गर्ने प्रण गऱ्यौँ र यहाँहरूसँग हातेमालो गरेर, यहाँसँग सहकार्य गरेर यहाँका तमाम सबै राजनीतिक दलहरू, क्रियाशील राजनीतिक दलहरू, नागरिक समाजहरू, व्यापारी व्यवसायी र आम क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर हामीले काम गऱ्यौँ। त्यसको नतिजा यहाँहरू सामु छ। हामी धरान उपमहानगरपालिकामा बसिरहँदाखेरि प्रत्येक दिन यहाँका नगरवासीहरू आउनुहुन्थ्यो, उहाँहरूको चित्त बुझाएर हामी पठाउँथ्यौँ। हाम्रो कार्यालयमा कसैलाई पनि हामीले दुर्व्यवहार गरेनौँ र कसैलाई पनि नगर प्रहरी बोलाएर, स्थानीय प्रहरी प्रशासन बोलाएर प्रहरीको खोरमा पुर्याएनौँ। नेपाली कांग्रेस त्यो काम गर्न चाहन्छ। नेपाली कांग्रेस जनताको साथी हो, नेपाली कांग्रेस जनताको सेवक हो। नेपाली कांग्रेस कहिले पनि आडम्बर र अनावश्यक महत्वाकांक्षा बोक्दैन।
त्यसै अनुरूप नेपाली कांग्रेसलाई जसरी यहाँले 76 सालको उपनिर्वाचनमा आत्मसात गरेर यो धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा चाहिँ जिताउनु भयो, त्यो इतिहास अब तपाईँले यो फागुन 21 गते दोहोऱ्याउनु हुनेछ, आत्मसात गर्नुहुनेछ भन्ने विश्वास म तत्कालीन नगर प्रमुखको हिसाबले म लिन चाहन्छु। मेरो मित्र उम्मेदवार हुनुहुन्छ यहाँ सुजेन्द्र तामाङ, उहाँ यो सुनसरीको लामो समय आदिवासी जनजातिको आन्दोलनमा चाहिँ नेतृत्व गर्नुभएको व्यक्ति हो, शालीन व्यक्तित्व हुनुहुन्छ। हामी जति बेला निर्वाचनको दरमियानमा भरोल, सुनसरी, चतरा गइरहेको थियौँ, त्यहाँको साथीहरूले हामीलाई चाहिँ नि आशीर्वाद दिएर, हाम्रो उम्मेदवारको टाउकोमा आशीर्वाद दिएर भन्दै हुन्थ्यो, यसपालि काङ्ग्रेसले जित्नुपर्छ है बाबु, यसपालि काङ्ग्रेसले जित्नुपर्छ है बाबु भनिरहनु भएको थियो। त्यसै गरी हामी चारको चाहिँ नि डाँडे तेलेनपुरतिर गयौँ, हामी चारको चाहिँ नि पहाडी भूगोलमा गयौँ। सुनसरी क्षेत्र नम्बर 1 अत्यन्तै विकट दुर्गम क्षेत्र पनि हो। 4 नम्बरको विकट क्षेत्रमा जाँदा पनि त्यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीले भन्दै हुन्थ्यो, जसरी बडा क्षेत्र चतरा, भरोल, बगलौरीको साथीहरूले जुन आशीर्वाद दिनुभएको थियो, त्यताका आमा बुबा दाजुबहिनीले पनि हाम्रा सुजेन्द्र तामाङज्यूलाई शिरमा हात राखेर आशीर्वाद दिने हुन्थ्यो। अब काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ बाबु, त्यसको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ, तपाईँप्रति विश्वास छ हाम्रो भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो। हामी विष्णु पादुका गयौँ, विष्णु पादुकाको पनि त्यहाँको राई समुदायहरूले, तामाङ समुदायहरूले, दलित गैर दलित सबै समुदायहरूले चाहिँ नि सुजेन्द्रजीको चाहिँ नि टाउकोमा आशीर्वाद राखेर यसपालिको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ र सुनसरी क्षेत्र नम्बर 1बाट तपाईँ विजय हुनुपर्छ, त्यसको अभिभार र जिम्मेवारी हामी लिन्छौँ भनेर विष्णु पादुका वार्ड नम्बर 20को आम मतदाताहरूले पनि भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हामीले सुनेको छौँ धरानको साबिक यो बजारको भूगोलको आम मतदाताहरूले, मजदुर, व्यवसायी, व्यापारी, व्यवसायी, हाम्रा सम्पूर्ण आम मतदाताहरूले यसपालि सुजेन्द्र तामाङलाई जिताउनका लागि उहाँहरूको अमूल्य मत दिने प्रण हामीलाई गर्नुभएको छ। त्यो विश्वास लिएर यो मञ्चमा हामी उभिएको छौँ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह र अपिल गर्न चाहन्छु भने, अघिल्लो समयहरूमा जे जति कामहरू गर्नका लागि उम्मेदवारहरूलाई धरानका आम मतदाताहरूले, यो क्षेत्रका आम मतदाताहरूले विश्वास व्यक्त गरेर मत दिनुभयो, तर थुप्रै अधुरा कामहरू छन्। त्यो अधुरा कामहरू र बाँकी रहेको कामहरू गर्नका लागि तपाईँहरू सामु हामीले हाम्रा उम्मेदवार सुजेन्द्र तामाङज्यूलाई चाहिँ ल्याएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको थुप्रै कामहरू गर्नु छ, त्यसलाई अगाडि बढाउनु छ, यो हाइवेको काम सक्नु छ, धरानको खानेपानी व्यवस्थापन गर्नु छ, धरानका अन्य विकास निर्माणको कामहरू विष्णु पादुकादेखि उता जाने पुलको काम गर्नु छ, यहाँको भूगोलको चाहिँ थुप्रै सहरी सडकको कामहरू गर्नु छ, धरानलाई तलको 7वटा वार्डसँग जोड्नु छ, यो जङ्गल छिचोलेर थुप्रै सडकहरू निर्माण गर्नु छ, वार्ड नम्बर 4, 5, 6 को चाहिँ थुप्रै पुलहरू र चाहिँ अधुरा रहेका सडकको कामहरू गर्नुपर्नेछ, यहाँ वार्ड नम्बर 4 र 20 का चाहिँ थुप्रै सडकको कामहरू गर्नुपर्नेछ, अधुरा कामहरू गर्नुपर्नेछ। त्यो विश्वास र उपयुक्त पात्रको रूपमा नेपाली कांग्रेसको तर्फबाट सुजेन्द्र तामाङज्यूलाई हामीले लिएर आएको छौँ। सुजेन्द्र तामाङलाई हामीले अगाडि ल्याइराख्दाखेरि हामी यसैमा सीमित छैनौँ। हामीले केन्द्रमा नेपाली कांग्रेसको प्रतिनिधित्व गर्दै आदरणीय योग्य उम्मेद्वार, पार्टीका श्रद्धेय सभापति, भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेका छौँ। त्यसै कारण हामी भन्न चाहन्छौँ, यहाँ मात्र जितेर हुँदैन, यहाँ एक सिट जितेर मात्रै हुँदैन। हामीले यहाँ एक सिट जित्दै गर्दा दुई तिहाई म त्यो भन्न चाहन्न, तर बहुमतका साथ नेपाली कांग्रेसको गगन थापाको सरकार बन्दैछ। त्यो सरकारमा प्रतिनिधित्व गर्ने गराउने गरी यो क्षेत्रका आम मतदाताहरूले हाम्रो सुजेन्द्र तामाङलाई विजय गराएर त्यो सरकारको, त्यो प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने गरी जिम्मेवारी विश्वास दिने हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।